फेसबुक मेसेन्जरमा तपाईले तपाईको साथीलाई कुनै पनि साथीलाई फोटो पठाउनुहुन्छ। अब त्यो फोटो पठाइसकेपछि तपाईको पाउने साथीले त्यो फोटोलाई कतै पनि सेन्ड गर्न नमिल्ने, डाउनलोड पनि गर्न नमिल्ने, स्क्रिनसट पनि गर्न नमिल्ने, यस्तो तपाईको मेसेन्जरमा केही सेटिङ गर्ने। यो जान्नुभन्दा पहिला साथीहरु तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नुभएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ।
सबैभन्दा पहिला साथीहरु तपाईले आफ्नो फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस्। जस्तै कि मैले मेरो फेसबुक मेसेन्जरलाई ओपन गरेँ। मेसेन्जरलाई ओपन गरिसकेपछि साथीहरु अब तपाईले कसलाई फोटो पठाउन चाहनुहुन्छ त्यो साथीलाई सिलेक्ट गर्नुहोस्। जस्तै कि मैले एकजना साथीलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि साथीहरु तपाईले हामीले यसरी फोटो पठाइरहेका छौँ। यसरी फोटो पठायो भने स्क्रिनसट पनि हुन्छ, डाउनलोड पनि सबै हुन्छ है। तपाईलाई यो फोटो त्यो साथीले जता पाए त्यता पठाउन पनि सकिन्छ। तर तपाईले कसरी पठाउने त तपाईले यसरी पठाउनु पर्ने हुन्छ। यहाँ तपाईले पठाउँदाखेरि यो फोटो लेखेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ, यसरी जान्छ र रिसिभ गर्ने मान्छेले यो फोटो भ्यू फोटोमा टच गर्नुपर्ने छ, अनि मात्रै तपाईको फोटो खुल्छ। अनि फोटो खुलिसकेपछि अटोमेटिक आफै डिलिट हुन्छ है त। अब यसरी चाहिँ कसरी फोटो पठाउने भन्दाखेरि हामीले रेगुलर कसरी फोटो पठाउँछौँ त, यहाँ माथि यो फोटोको आइकनमा हामीले यसरी टच गर्छौँ अनि कुनै पनि साथीलाई हामीले फोटो सिलेक्ट गरेर हामी फोटो पठाउँछौँ है। तर त्यसरी होइन साथीहरू, हामीले फोटो पठाउँदाखेरि चाहिँ एकदम सेक्योर तरिकाले तपाईँको फोटो कहीँ पनि स्क्रिनसट पनि नहोस् भन्ने तपाईँले चाहनुहुन्छ भने चाहिँ तपाईँले यो तरिकाले पठाउनु होला। तपाईँको फोटो सुरक्षित कहीँ पनि सेयर हुँदैन है त। तपाईँले साथीलाई फोटो पठाउँदा चाहिँ तपाईँले फर्स्टमा सुरुमा यहीँ टच गर्नुहोला। यहीँ टच गरिसकेपछि अब तपाईँले कुन फोटो पठाउने, जस्तै कि मैले यो फोटो पठाउने सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि हामीले त यहाँ सेन्ड गर्छौँ है। यो सेन्ड गर्ने होइन साथीहरू, तपाईँले हामीले के गर्ने त यहाँ तपाईँले देख्न सक्नुहुन्छ एडिटको बटन छ, यो एडिटलाई टच गर्ने है। एडिटलाई टच गरिसकेपछि साथीहरू अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको यस्तो हुनसक्छ है, भ्यू यहाँनिर 1 लेखेको छ, यो अफ हुनसक्छ। यो अफलाई चाहिँ तपाईँले भ्यू 1मा तपाईँले टच गरेर ल्याउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले सेन्ड गरिदिनुहोस्। यो सेन्ड गरिसकेपछि हेर्नुहोस् त यस्तो तरिकाले यहाँ यो फोटो खुलेर जाँदैन, यहाँ तपाईँले फोटो मात्रै देख्न सक्नुहुन्छ। अब त उतापट्टि साथीले तपाईँको यो फोटो भ्यू फोटो देखिन्छ, त्यो भ्यू फोटोमा टच गरेपछि फोटो हेर्न त पाउँछ, एकछिन मात्र हेर्न पाउँछ, त्यसपछि आफै डिलिट हुन्छ, आफै सबै बन्द भएर जान्छ है। स्क्रिनसट पनि हुँदैन, स्क्रिन सेयर पनि हुँदैन। तपाईँको यति चाहिँ ढुक्क तपाईँले फेरि पनि यसरी नै पठाउनु होला है त। यसरी पठाउँदाखेरि तपाईँको फोटो सुरक्षित तरिकाले मेसेन्जरमा जान्छ।